सोमबार बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू मंगलबार सार्वजनिक गरिएका छन्। संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा सार्वजनिक गरिएका 27वटा विभिन्न निर्णयहरूमा महत्वपूर्ण नियुक्ति, आर्थिक नियमन, वैदेशिक सहायता र पूर्वाधार निर्माणसँग सम्बन्धित विषयहरू समेटिएका छन्। सरकारले वित्तीय सुशासन कायम गर्न नगद कारोबारमा कडाई गर्ने नीति लिएको छ। मन्त्री परिषदको निर्णय अनुसार आगामी माघ 1 गतेदेखि लागू हुने गरी एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको वस्तु तथा सेवा खरिद बिक्री गर्दा अनिवार्य रूपमा बैंकिङ प्रणाली वा वित्तीय संस्था मार्फत मात्रै कारोबार गर्नुपर्ने गरी सीमा निर्धारण गरिएको सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। बैठकले प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्त गरेको छ भने लुम्बिनी विकास कोषको सदस्य सचिवमा गोर्खाका ई दीपक श्रेष्ठलाई मनोनयन गरिएको छ। यसैगरी मन्त्री परिषदले बाढी र पहिरोबाट ठूलो जनधनको क्षति बिहोरेको श्रीलंका सरकारलाई मानवीय सहायता स्वरूप 2 लाख अमेरिकी डलर उपलब्ध गराउने पनि निर्णय गरेको छ।
2082 माघ 1 गतेदेखि एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको कुनै सेवा वा वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत गर्नुपर्ने गरी नगद कारोबारको सीमा निर्धारण गर्ने निर्णय गरिएको छ। श्रीलङ्कामा हालै भीषण वर्षा पश्चात आएको बाढी तथा पहिरोले धनजनको ठूलो क्षति भएको सन्दर्भमा नेपाल सरकारको तर्फबाट श्रीलङ्का सरकारलाई सहायता स्वरूप 2 लाख अमेरिकी डलर उपलब्ध गराउने निर्णय भएको छ। विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्राध्यापक ज्ञानबहादुर थापालाई नियुक्ति गर्ने निर्णय भएको छ। प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा डाक्टर कुमार शर्मा आचार्यलाई मनोनयन गर्ने निर्णय भएको छ। कार्बन व्यापार नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ।
सरकारले प्रत्येक वर्षको भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा पनि मनाउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री जगदीश खरेलले बताउनुभयो। उहाँका अनुसार गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा मृत्यु भई शहीद घोषणा भएका परिवारका सदस्यहरूलाई फोटो सहितको परिचय पत्र उपलब्ध गराउने पनि निर्णय भएको छ।
2082 भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा मृत्यु भई शहीद घोषणा भएका व्यक्तिका परिवार आमा, बुबा, श्रीमान, श्रीमती, अविवाहित छोरा र अविवाहित छोरीलाई गृह मन्त्रालयले फोटोसहितको परिचय पत्र उपलब्ध गराउने र प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय भएको छ।